नमस्ते पे पहिलो गाँसमै ढुङ्गा, सही सुन्नुभयो साथीहरू। नमस्ते पे जस्तो तरिकाबाट प्रचार प्रसार गरेर नमस्ते पे एनटिसीका सम्पूर्ण युजरको लागि लन्च गरियो, त्यस्तो तरिकाको प्रचारबाजीले नमस्ते पेले काम गरेको छैन। अहिलेको अवस्थामा हेर्नुहुन्छ भने नमस्ते पेमा यस्ता यस्ता बग छन् जसले गर्दाखेरि नमस्ते पे अन्तर्गत रहेर तपाईँले कुनै पनि पेमेन्टहरू गर्न सक्नुहुन्न। यसको पछाडिको मेन रिजन आज मैले तपाईँलाई बताउन गइरहेको छु। कतिपय बगहरू मैले टिपोट गर्छु, पक्कै पनि यो भिडियो कसैले हेर्दै हुनुहुन्छ भने यी बगहरूलाई सुधार गर्न जरुरी छ। यदि छिट्टै यी बगहरू नमस्ते पेबाट हटाइएन भने त्यस्तो अवस्थामा मलाई लाग्छ केही दिनमै नमस्ते पे एप्लिकेसन कसैले पनि प्रयोग गर्ने छैन, किनभने अरू वालेटहरूको सुविधा हामीसँग रहिरहेको छ। त्यसैले पनि यी सम्पूर्ण प्रब्लमहरूलाई नमस्ते पे वालेटबाट हटाउन जरुरी छ। यदि तपाईँले पनि जान्न चाहनुहुन्छ यी बगहरू के के हुन् भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। अब मैले तपाईँलाई एउटा स्क्रिन सेयर गर्न चाहन्छु यतापट्टि मोबाइलको, त्यहाँनिर मैले तपाईँलाई देखाउँछु कि नमस्ते पेमा के के बग आइरहेको छ। जस्ट मैले आफ्नो मोबाइलमा राखेको नमस्ते पेलाई खोलेँ। नमस्ते पेको फर्स्ट इन्टरफेसमा तपाईँले आफूलाई पिन राखेर लगइन गर्नुपर्ने हुन्छ, पिन राखिदिनु होला। हेर्न सक्नुहुन्छ म लगइन भइसकेको छु। सबैभन्दा पहिलो बग यसमा धेरैजसोको व्यक्तिहरूको स्क्रिनमा जुन देखा परेको छ, प्रोफाइलमा प्रपर नाम नदेखिनु। यहाँनिर मैले त केवाइसी गरिसकेको छु, त्यसले गर्दा मेरो नाम यहाँ प्रपर देखाइरहेको छ। केवाइसी गर्नुभयो भने नाम चाहिँ आउँछ, नत्र भने तपाईँको फुल नेम जुन छ यहाँनिर प्रपर तरिकाको नाम आउँदैन। कसै कसैको त एकदमै मिस्टेक छ, त्यसैले गर्दा केवाइसी गर्न जरुरी छ। मैले केवाइसी गरिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ तलपट्टि your KYC is verified. त्यस्तै साथीहरू यसमा तलपट्टि एड्रेसमा पनि बग छ। जस्तै अब हेर्न सक्नुहुन्छ म प्रोभिनेन्स 5 मा छु र यहाँ प्रोभिनेन्स 1 भनेर लेखेको छ र यहाँनिर मेरो एड्रेस पनि रङ राखिरहेको छ। भनेपछि यो पनि एउटा बग मैले यसमा देखेको छु, किनभने हामीले सम्पूर्ण डकुमेन्टहरू एनटिसीमा बुझाएका छौँ, त्यो डकुमेन्टको आधारमा यहाँनिर सम्पूर्ण एड्रेसहरू अपडेट हुनुपर्ने थियो, त्यो पनि अपडेट भएको छैन। त्यस्तै साथीहरू यसको सबैभन्दा एकदमै ठुलो बग मलाई के लाग्छ भने ब्याङ्क एड गर्न नसक्नु हो। जस्तै म तपाईँलाई देखाउन चाहन्छु, तिनवटा धर्कामा टच गरेपछि यतापट्टि हेर्न सक्नुहुन्छ माथिपट्टि पेमेन्ट मेथड छ। पेमेन्ट मेथडमा जानुभयो भने एड ब्याङ्क एकाउन्ट भन्ने छ, यसमा टच गर्दाखेरि मैले ब्याङ्क एड गर्न सकिरहेको छैन। रिजन के हो भने जस्तै मेरो राष्ट्रिय वाणिज्य ब्याङ्कमा खाता छ, यहाँनिर गएर हेर्न सक्नुहुन्छ एकाउन्ट नेममा कृष्ण प्रसाद GHIMI लेखेको छ, तर मेरो फुल थरको कुरा गर्नुहुन्छ भने GHIMIRE हो। अब यहाँनिर मैले आफूले अपडेट गर्न पनि सकिरहेको छैन। यहाँ हेर्न सक्नुहुन्छ अब मैले के लेख्न पऱ्यो भने केही पनि लेख्न सक्दिनँ, टच भए तापनि यहाँ लेख्न सकिँदैन। एकाउन्ट नम्बर राख्न सकिन्छ, तर तपाईँले आफ्नो एकाउन्ट नम्बर राखेर तपाईँले यसमा अपडेट गर्न भने सक्नुहुन्न। यहाँनिर हेर्न सक्नुहुन्छ सम्पूर्ण डिटेल मैले राख्न खोज्दा पनि यहाँ राख्न सकिरहेको छैन। तलपट्टि RBB code, यो एकाउन्ट नम्बर तपाईँले राख्न सक्नुहुन्छ, तर पनि तपाईँले आफ्नो नामलाई अपडेट गर्न नसक्ने भएको हुनाले तपाईँले यहाँनिर आफ्नो ब्याङ्क एड गर्न सक्नुहुन्न। मैले 2-3 पटक ट्राई गरेँ, जति बेला पनि नामको मिस्टेक आइरहेको छ। भनेपछि यो पनि एउटा बग मैले देखेको छु, यो एकदमै ठुलो बग छ। यसको पछाडिको मेन मैले यसलाई ठुलो बग किन भनेको भने तपाईँलाई म देखाउन चाहन्छु। जस्तै अहिले मैले तपाईँलाई वालेट देखाएँ भने मेरो वालेटमा 0 रुपियाँ छ, हेर्न सक्नुहुन्छ। मैले केही पेमेन्ट गर्नु पर्यो, केही तिर्नु पर्यो भने मसँग पैसा हुन जरुरी छ। अब यो वालेटमा मैले पैसा कसरी ल्याउने? पैसा ल्याउने कुनै पनि आधार छैन। अब जस्तै म होममा गएर यदि मानौँ मैले कहीँबाट सेन्ड मनी अथवा एड मनीमा टच गर्छु भने त्यस्तो अवस्थामा मैले यहाँनिर टच गरेर ब्याङ्क एड गर्न जरुरी हुन्छ, बल्ल मात्रै गर्न सक्छु। जस्तै मान्नुहोस् मैले 100 रुपिज राखेँ र नेक्स्ट गराइदिएँ भने यस्तो अवस्थामा unable to fetch bank account detail भनेर भन्छ र हामीले ब्याङ्क एकाउन्ट एड गर्न सकिँदैन। यदि यो समस्या समाधान भएन भने नमस्ते पेलाई हामीले युज गर्न सकिँदैन। त्यस्तै मैले अर्को एउटा बग के देखेको छु भने जस्तै तपाईँले आफ्नो मनी ब्याङ्कमा ट्रान्सफर गर्न चाहनुहुन्छ भने जस्तै मान्नुहोस् कुनै पनि केसमा कुनै पनि वालेटले पैसा पठाउने बेलामा यदि पैसा तपाईँको खातामा छ छैन भने समथिङ वेन्ट रङ भनेर कहिले पनि भन्दैन, ट्राई आफ्टर सम टाइम भनेको छ। यसमा मेरो खातामा पैसा छैन भन्नुपर्छ वा अरू इन्फर्मेसन दिनु पर्यो जुन चाहिँ अलिकति स्पेसिफिक रिलेटेड इन्फर्मेसन हुनु पर्यो। समथिङ वेन्ट रङको अर्थ के हो भने यो कुरा किबोर्डमा, यसको किबोर्डमा सेटै छैन भनेपछि यो पनि एउटा ठुलो बग छ यसमा, जसले गर्दाखेरि पनि एउटा ठुलो प्रब्लम क्रिएट भइरहेको छ। भनेपछि यी तिनवटा बगहरू मेन बग मैले देखेको जसले गर्दाखेरि नमस्ते पे वालेटलाई युज गर्न एकदमै गाह्रो भइरहेको छ। यस बाहेकका कतिवटा बग छन्, अब मलाई लाग्छ यसमा अरू बगहरू पनि छन्। कति बगहरू तपाईँले देख्नुभएको छ, तपाईँले के प्रब्लम फेस गर्नुभएको छ, तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राख्न नभुल्नुहोला। यही थियो साथीहरू एउटा सानो इन्फर्मेटिभ भिडियो तपाईँहरूको लागि नमस्ते पेको बारेमा मैले जानकारी दिएँ।
विभिन्न बगहरू जुन नमस्ते पेमा छ यसलाई सुधार गर्न जरुरी छ, नत्र भने आगामी समयमा नमस्ते पे युज गर्न पर्ने बाध्यता हामीलाई छैन। आशा गर्दछु भिडियो तपाईलाई मन परेको छ। भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। भिडियोको बारेमा के भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली जोडिन चाहनुहुन्छ भने Technical View 71 Instagram ID र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.